जज पनि भएर आउनु भएको थियो होइन, योपल्ट गुरु भएर आउनु भएको छ। सो कस्तो महसुस गरिरहनु भएको छ हामीले सबैलाई भनिदिनु होला, कस्तो लाग्यो हजुरलाई यो ब्लाइन्ड अडिसन सकाउँदाखेरि चाहिँ?
एउटा एकदमै नौलो अनुभव मैले बटुलेँ, किनभने एउटा जज र कोचमा एकदमै धेरै भिन्नता मैले पाएँ। मैले यही भोइस आइसकेपछि त्यसको महत्त्व पनि बुझेँ र गुरु आफैमा एउटा भनाइ छ, गुरु गुण भइरह्यो चेला चिनी भइसक्यो भन्ने एउटा उखान छ। गुरु गुण नै भइरहन्छ, चेला चिनी भइसकेको हुन्छ, उसले आफ्नो एउटा मिठास बाँड्दै गइसकेको हुन्छ। त्यसले गर्दाखेरि गुरु बन्न एकदमै गाह्रो हुन्छ खासमा चाहिँ। भनौँ न, सबै कुराहरू आफ्नो अनुभवका कुराहरू सेयर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो कसरी गरौँ, किनभने अलरेडी मिलन, मेलिना, खेम चाहिँ यो सोमा पहिल्यै नै एउटा आबद्ध भएर एउटा धेरै अनुभवहरू हासिल गरिसकेको र मैले चाहिँ अब कसरी के गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई एउटा दुविधा पनि थियो। अनि तर अब स्पेसली लक्ष्मणले अनि तिनैजना कोच जो चाहिँ मेरो एउटा करियर वाइज, एज वाइज तिनजना मेरो दुईजना बहिनी एकजना भाइ हुनुहुन्छ, तर पनि यो चिजमा चाहिँ उहाँ पनि मेरो गुरु हो, किनभने मभन्दा एक्सपिरियन्स भइसकेपछि त्यो चिजको मैले पनि एउटा अङ्गीकार गर्नै पर्छ। त्यसले गर्दाखेरि तिनजनाबाट मैले सिकेँ। लक्ष्मणले मलाई एकदम राम्रोसँग ग्रुम गर्यो। त्यसले गर्दाखेरि मैले आफ्नो बेस्ट दिन खोजेको छु र मैले एकदमै इन्जोय गरिरहेको छु। जब म त्यहाँभित्र छिरिसकेपछि त्यसको जुन एउटा बच्चाहरूसँगको एउटा सम्बन्ध, सुरसँगको सम्बन्ध, अनि आफै एउटा कोच भइसकेपछिको त्यसको आफ्नो क्राइटेरियाहरू सबै कुरा बुझ्दै जाँदाखेरि मैले धेरै नै एउटा खुसी र एउटा भनौँ न गर्वको अनुभव गरेँ।
ओके, सो कसैको अरू केही प्रश्न? अब मैले यसै
बाई the way, तपाईँ कुन च्यानलबाट आउनु भएको हो?
हिमालयबाट।
सोधौँ न, खै त अनि केही छैन?
नभए thank you भन्दा आउँछ यता, हामी रेडी छौँ क्या सोध्ने मान्छे हाम्रो पालो
होइन, यहाँ नै बसेर उ गर्दै हुन्न र?
कस्तो खालको ट्यालेन्टहरू चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ सिजन 4बाट?
यो कसलाई प्रश्न हो?
सबैजनालाई, सबै कोचहरूलाई।
अब यस्तो हुन्छ, ट्यालेन्ट त अभियसली राम्रै गरिन्छ होइन। हामी कुनै ठाउँमा खाना खान जाँदाखेरि त मिठै खाना खोज्छौँ नि, रेस्टुरेन्टमा मगाउँदाखेरि सबभन्दा बेस्ट के हो भनेर सोच्छौँ नि हामीले रेस्टुरेन्टमा जाँदाखेरि पनि। अनि त्यसले गर्दाखेरि हामीले ट्यालेन्ट त एकदमै राम्रो नै खोज्छौँ, पहिलो हिसाबमा त सुरको हिसाबमा खोज्छौँ। त्यो सँगसँगै अहिले अब सुरले मात्रै चल्दैन, पर्सनालिटी पनि चाहिन्छ, स्टेज पर्फर्मेन्स पनि चाहिन्छ। त्यो पनि हामी सबैले मध्यनजर राखेर सबै कुरालाई कम्प्लिट प्याकेज भनौँ न, एउटा कम्प्लिट प्याकेज नै होस् भन्ने हाम्रो चाहना हुन्छ।
सधैँ योभन्दा अगाडिको सिजनहरूमा चाहिँ एक नारी सबैतिर भारी भन्ने कुरा सुन्दै आएको होइन, अब यो सिजनबाट त दुई नारी हुनुहुन्छ, अझ भनौँ तिन नारी हुनुहुन्छ होइन। अब कति ठाउँमा छाउने
तिन नारी तिनैजनालाई भारी हुन्छ, अब हामी चाहिँ भारबाट अट्छौँ
यो भारी सम्हाल्न चाहिँ कतिको डर लागिरहेको छ या आफूलाई?
होइन। यस्तो हुन्छ, मलाई के लाग्छ भने हामी चारजना कोच, मैले अघि पनि एउटा उसमा भनेको थिएँ, चारजना कोच भनेको चारवटा पिल्लर हो। चारवटा पिल्लरमा एउटा कमजोर भयो भने त्यो घर भत्किन्छ होइन। त्यसले गर्दाखेरि चारवटा पिल्लर नै एकदमै आफ्नो हिसाबले आफ्नो ठाउँमा त्यो मजबुत भएर बस्नु जरुरी हुन्छ।
त्यस्तो भारी भन्ने केही पनि छैन, भारी भन्ने केही पनि छैन,
भारी भन्ने हुँदैन, भारी भन्ने हुँदैन।
एउटा ट्युनिङ चाहिँ चाहिन्छ कोचेसमा पनि, ट्युनिङ भएन भने सो
बरु भारीको त्यो दीर्घ चाहिँ म हटाएर भार चाहिँ भन्छु। भोइस अफ किड्सको जुन भार छ नि हामीलाई, त्यो हामीले भार लिएर चाहिँ अगाडि बढ्ने
सबैजनालाई छ।
ओके, मेलिना म्यामलाई अघि भन्नुभएको थियो क्या, आफू जत्रै कन्टेस्टेन्ट, आफू जस्तो ट्यालेन्ट भनेर होइन, यो कुरा चाहिँ कतिको एक्सेप्ट गर्नुहुन्छ? तपाईँ क्युट भएर अनि त्यो
होला।
हो।
ट्यालेन्टले पनि हजुरलाई रोजेको भन्ने कुरा पनि छ।
हजुर, होइन, त्यो त उहाँहरूले यतिकै भनिदिनु भएको हो, त्यस्तो केही पनि होइन, यति नै छ।
त्यो चाहिँ माया हो दाईहरूको, आफूभन्दा सिनियरको माया।
हजुर, त्यो चाहिँ होला सायद, उहाँहरू सबैजनाको माया चाहिँ हुनसक्छ।
यो ट्यालेन्टको लागि एकदमै फाइट गरिरहेको देख्छौँ क्या हामीले, मतलब यो भोइस अफ किड्समा मात्रै होइन, भोइस अफ नेपाल सिजनमा पनि हामीले फाइट गरिरहेको देख्छौँ कोचहरूकै पनि होइन। अब चारैजनालाई चाहिँ अब यो पालिको चाहिँ भोइस अफ किड्स सिजन 4को एकदमै उहाँले चाहिँ जित्नुहुन्छ भन्ने खालको चाहिँ को छ, या भनौँ दुईजना दुई नारी र दुई पुरुषमा चाहिँ कसले जित्ला त, नारीको जित होला कि पुरुषको जित होला?
मैले अघि भर्खरै यसको उत्तर दिइसकेको छु, त्यो के अरे प्रतीकात्मक रूपमा होइन।
मिलन म्यामबाट सुनौँ न, मिलन म्यामले केही भन्न लाग्दै हुनुहुन्छ।
यस्तो छ, अहिले नै हामीले त्यो कुरालाई चाहिँ अहिले चाहिँ जज गर्नु सकिँदैन भनौँ न होइन, हामीले पनि, किनभने काँचो माटो भएर आउनुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई चाहिँ त्यसको आकार दिने चाहिँ हाम्रो काम हो होइन। सबै नै राम्रो ट्यालेन्टहरू आउनुहुन्छ, तर के हुन्छ भने को अगाडि बढ्छ को पछाडि हुन्छ भन्ने कुरा एकदमै छुट्याउनु गाह्रो हुन्छ, किनकि उहाँहरूले हामीले जब हाम्रो कोचिङ भेट्नुहुन्छ कोही एकदमै सिम्पलभन्दा सिम्पल ट्यालेन्ट पनि उहाँहरू यति धेरै ग्रुम अप गर्नुहुन्छ कि उहाँ गएर अब्बल भइदिइराखेको हुन्छ होइन। कहिले कहिले वान चेयर टर्न पनि विनर भइदिइराख्नु भएको छ। योभन्दा अगाडि पनि सिजन 3मा पनि वान चेयर टर्न अनुया मै घुमेको थिएँ होइन, उहाँ पनि विनर हुनुभयो। भनेपछि यस्तो कुरा छ, त्यही भएर अहिले नै हामीले चाहिँ त्यसलाई जज गर्नु सक्दैनौँ।
किड्सहरूलाई सिकाउनको लागि या भनौँ कतिको गाह्रो हुन्छ गाइड गर्नको लागि चाहिँ?
किड्सहरू है सम्हाल्न त साँच्चै नै गाह्रो नै हुन्छ, तर सँगसँगै एकदम रमाइलो पनि हुन्छ। उहाँहरूलाई हुन्छ नि जसरी सिकायो, अघि दिदीले भनिसक्नुभयो उमालेको के भन्छ भाँडा जस्तै माटो जस्तै हो, उहाँहरूलाई आकार दिने काम हामीले गर्छौँ होइन।
काँचो माटो हुन्छ, उहाँलाई आकार दिने काम चाहिँ हामीले गरिरहेको छ।
र उहाँहरूलाई सिकाउँदाखेरि पनि त्यो एउटा चुलबुलेपन, त्यो एउटा के भन्छ अलिकति चकचकेपनहरू हुन्छ बच्चाहरूमा होइन, तर त्यसैमा चाहिँ अझै रमाइलो छ, रमाइलो हुन्छ नानीहरूलाई सिकाउन, उहाँहरूसँगै घुलमिल हुन र अब आफूलाई पनि फेरि त्यो बचपनामा पुर्याउने एउटा मौका पनि पाइन्छ अनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
रोनिसा म्याम, हजुर चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ किड्सहरूसँग?
म त असाध्यै इन्जोय गरिरहेको छु है, फिर्ता स्कुल आएको जस्तो भइरहेछ मलाई। मेलिना दी सबैले भन्नुभएको जस्तो जति क्युट छ नि हाम्रो किड्सहरू, जति क्युट हुनुहुन्छ त्यति नै चकचके हुनुहुन्छ। Because अहिले स्क्रिनमा तपाईँहरूले खालि उहाँको क्युटनेस देखिराख्नु भएको छ, बिस्तारै बिस्तारै ब्याटल्सहरूमा तपाईँहरूले उहाँको रियल है भित्रको रूप देख्नुहुन्छ होला। सो it's very fun. र पहिलाको सिजन किड्स गर्दा एकदम रमाइलो भएको थियो अनि सबै हाम्रो दर्शकले पनि मन पराइदिनु भयो। And it's always good to be back. झन् कोच सत्यसँग त फर्स्ट टाइम काम गरिरहेको छु, कस्तो गम्भीर यस्तो सिरियस लागेको थियो र सत्य सर हजुरहरूले देख्नुभयो होला, यति रमाइलो यति हँसाउनुहुन्छ। र मेरो त दुईजना दिदी गड सिस्टर्सहरू हुनुहुन्छ है, गरिसकेको
पहिला पनि गरिसकेका छौँ होइन सँगै, अनि एकदमै
सो स्विट।
एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
उहाँले सोध्ने
जस्तै कोचहरू बिच अत्याधिक प्रतिस्पर्धा हुँदाखेरि चाहिँ विभिन्न किसिमका त्यहाँ नखरा भइराखेको देखियो आज।
के भइरहेको देखियो अरे?
त्यो
नखरा
नखरा
ए
अत्याधिकै प्रतिस्पर्धा हुने, एकले अर्कालाई बढी दबाब
होइन नकारात्मक के भन्छ,
नखरा भन्नुभएको
दिइराख्ने, त्यो आफू आफूको प्रतिस्पर्धाले चाहिँ बाल मनोविज्ञानमा कति असर गर्छ, कति दबाब दिइरहेछ भन्ने कुरा अलिकति बढी ख्याल गर्न बिर्सिनु भयो जस्तो पनि लाग्यो।
खासमा रमाइलो भनेकै त्यही हो, एकदमै धेरै रमाइलो पार्टै त्यही हो।
बढी दबाब दिएछ कि जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, हामी उहाँहरूलाई ट्यालेन्टहरूलाई चाहिँ हामीले दबाब दिने काम कहिले पनि गर्दैन होइन।
छैन, उहाँहरू
उहाँहरू अब हामी सबैजना घुमेर हाम्रो प्रतिस्पर्धा भएको हो नि त, उहाँहरूको प्रतिस्पर्धा भन्दा पनि हामी कोचेसको चाहिँ प्रतिस्पर्धा हो नि त यो होइन। सो त्यसमा अब
मैले प्रश्न निकाल्न खोजेको कुरा चाहिँ अलिकति क्वेसन गरिहाल्छु ल।
यही कुरामा मैले जोड्न खोजेँ
हजुर
पहिलो प्रतिस्पर्धी जुन पहिलो कन्टेस्टेन्ट आएको थियो, एकजना चोइस, सेकेन्ड चोइस जानुपर्ने, लास्टमा अर्कोसँग क्या, त्यो बढी
हो,
हो दबाब
दबाब होइन र?
दबाब होइन।
होइन क्या त्यो चाहिँ। अब त्यहाँनिर हामीले कसरी उहाँहरूलाई कतिसम्म सक्षम छौँ हामी उहाँहरूलाई फकाएर आफ्नो टिममा ल्याउनलाई चाहिँ कतिसम्म हामीले सक्छौँ, त्यो अन the spot हुने कुरा हो। जस्तै बाहिर एकजना कोचकोमा जान्छु भने पनि भित्र आएर अर्को कोचमा जाने चाहिँ त्यो चाहिँ हामी सक्षम भएको हो क्या उहाँहरूलाई फकाउन।
एक्ज्याक्टली भन्नु जाँदा उहाँहरूलाई पनि यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या, कसले चाहिँ हामीलाई अप्रोच गर्नु राम्ररी चाहिँ फकाउन सक्नुहुन्छ भनेर उहाँहरू पनि हेरिराखेको हुन्छन् कि तीको ती माइन्ड चेन्ज गर्नुहुन्छ कि उहाँहरूले पनि, उहाँहरूलाई पनि गर्व फिल हुन्छ I think.
होइन, म यहाँकोलाई म अलिकति उ गर्छु। तपाईँले भने त्यो सही हो, दबाब हुन्छ, तर त्यो दबाब नकारात्मक दबाब लिने कि सकारात्मकताले लिने त्यो दबाबलाई, त्यसमा एकदमै भर पर्छ। जस्तै म कसरी उदाहरण दिन्छु भने, हामी चारवटाले तरकारी पसल खोलेर बसेका छौँ, फ्रेस तरकारी छ हाम्रोमा सबैमा, ग्राहक आउँछ एउटा, अनि मेरोमा आउनुहोस् न, मैले मेरोमा भर्खर आएको भनेर हामीले एउटा भन्नु त पऱ्यो नि, पर्छ नि त सबैले। चारवटा तरकारी पसलमा त एउटामा जान्छ नि त ग्राहक, चारैवटामा फ्रेस छ तरकारी, बिहान भर्खर ल्याएको काउली छ, बिहान भर्खर
यस
अब कुन चाहिँ तरकारी पसल मनपर्छ उसलाई त्यही बेलामा भर पर्छ, त्यही बेलाको टाइमको भर पर्छ भनौँ न, भर पर्छ।
ल्याएको, त्यो त ग्राहकले लाई भर पर्ने कुरा हो। र अर्को कुरा, ग्राहकलाई कहिलेकाहीँ के हुन्छ भने तरकारीले भन्दा पनि तरकारी पसलेले छुन सक्छ कहिलेकाहीँ।
यस,
एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ, होइन होइन, तरकारी पसलेको
यो चाहिँ
कस्तो राम्रो कुरा गर्नु।
मैले अरे यहाँ आउनुहोस् भनेर जिस्केर मैले भने नि, अरे यार यो मान्छेले मलाई तान्यो। जस्तै हामी भात खान मुङ्लीमा जाँदाखेरि, मनोकामना जाँदाखेरि ए ज्वाइँलाई च्वाइँ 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 गरेको जस्तो ज्वाइँ तेल त्यो ज्वाइँलाई जस्तो ज्वाइँ ज्वाइँ भनेपछि हामीलाई त्यो मान्छेको शब्दले गर्दा खानासँग मतलब हुँदैन, उसको प्रेजेन्टेसन, उसले कसरी आफूलाई प्रस्तुत गर्यो, उसको होटेललाई कसरी उसले प्रमोट गर्यो, त्यसमा हामी जान्छौँ नि त भने जस्तै।
एकछिन है, तपाईँले दिएको इक्जाम्पल चाहिँ